तपाईँले छ नि मनन गर्नुहोस् पत्रकारज्यू, जनता जनार्दन भनेछ हैन, हिजो छ नि सिङ्गापुर भनेछ, देश लुटपुर भएको छ, बलात्कारपुर भएको छ, युवा दमनपुर भएको छ, कालाबजारपुर भएको छ। तपाईँ मनने बलात्कार हत्या गर्नुपर्ने हैन, भ्रष्टाचार गर्नुपर्ने, कालाबजारी गर्नुपर्ने, अनि हुने खाने यी पाले, यी हनुमाने, यी छ नि यी बडीगार्डहरू हाम्रो बडीगार्ड हुन्। नमस्कार कसैले नगर्नुहोस्।
खुकुरी हान भनेर छुट दिन्छ त?
खुकुरीको छौँ न, खुकुरी के हो भने तपाईँलाई थाहा? नेपालको सिमरी के हो, खुकुरी के हो, डाँफे के हो, गाई के हो? अलिकति चाहिँ देशको अध्ययन गर्नुहोस् न। माइती घर भने चाहिँ के हो तपाईँलाई थाहा छैन?
के हो माइती घर भनेको?
यार
माइती घर भनेको चाहिँ यस्तै हो।
दुःख पाएर आम।
हार्दिक स्वागत छ। जसरी श्याम सापकोटाले काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राय यादवमाथि खुकुरी प्रहार गरिसकेपछि उनी सम्भवतः अहिले टेकु प्रहरी हिरासतमा छन्। आज उहाँको रिहाईको माग गर्दै माइतीघर मण्डलामा राष्ट्रवादी श्याम सापकोटालाई रिहाई गर, भ्रष्टाचारीलाई कारबाही गर भनेर ट्याक्सी व्यवसायी सानो पूर्व छानेको एउटा टोली नै यहाँ उपस्थित भइरहेछ। के रहेछ त वास्तविकता? श्याम सापकोटा कहिले छुट्छन् कि जेल जान्छन् भन्ने कुरा हामी गर्नेछौँ। स्वागत छ श्याम सर। सानो सर, के छ, आराम हुनुहुन्छ?
धन्यवाद पत्रकारज्यूहरूलाई एकदम।
फेरि माइती घर मण्डलामा नयाँ पसल खोल्नु भएछ नि त आजबाट, के हो यसको वास्तविकता?
पसल चाहिँ 12 भाइ 13 भाइले खोलेको छ, फेरि पसल नभन्नु। माइती घर भने चाहिँ के हो तपाईँलाई थाहा छैन?
के हो माइती घर भनेको?
यार
माइती घर भनेको चाहिँ यस्तै हो सधैँ।
दुःख पाएर आम नेपाली जनताले दुःख पाएर जब दुःख बेसाउन र छ नि अधिकार माग्ने ठाउँ यहाँ छ नि यी लाउकेहरूले तपाईँको लुटेर खाए, भ्रष्टाचार गरे, कालाबजार गरे भनेर एउटा राष्ट्रभक्ति युवाले आफ्नो देशप्रतिको जहाँ कि स्वस्तिक चिन्ह लिएर आउनेहरूले गल्ती गर्यो भनेर केही अभिव्यक्तिप्रति छ नि आक्रोश भएर जुन किसिमको छ नि देशको लागि छ नि युवाले नेपाल भनेर जुन आवाज उठाइरहँदाखेरि अब यी चिजमा छ नि सत्य तथ्य नेपालको ऐन कानुनभन्दा र नेपाल सरकारको कानुनको नीतिभित्र रहेर छानबिन र चाहिँ रिहाई हुनु पर्यो भनेर चाहिँ हामी राष्ट्रभक्ति युवाहरूको माग हो।
अब त धेरै ढिला भइसक्यो नि त। श्याम सापकोटा अब जेल जाने भयो, अब मुद्दा चल्न लाग्यो ज्यान मार्ने उद्योगमा। जसरी राजावादीहरूको पनि साथ भएन भन्ने कुरा छ।
त्यसका फेरि यही छ नि उल्टो पाल्टो त्यही घोप्टो छ नि प्रश्न आउँछ। राजावादी होइन क्या, नेपालको देशवादी र छ नि नेपालवादी राष्ट्रवाद हौँ न हामी होइन। राजा त छ नि कहीँ गएको छैन, यी हाम्रो छ नि नागार्जुनमा छन्, निर्मल निवासमै छन् भन्दै अहिले देशको परिस्थिति
होइन, श्याम सापकोटाको कुरा आउँदा राजावादीसँग जोडिन्छ कि उनले जसरी प्रहरी काङ्ग्रेसका सहमहामन्त्रीलाई खुकुरी प्रहार गर्दै गर्दा, जसरी प्रहरीले पक्रिँदै गर्दा पनि राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद भनेर त एउटा नारा लगाउँदै गर्दा त राजावादीहरू बोलेनन् छुटाउन भन्ने तर्क छ जनताहरूको।
अब कसले बोल्यो कसले बोलेन,
श्याम सापकोटाको केसमा त राजावादी काहीँ न काहीँ देखिन्छ नि त।
अनि उसले चाहिँ आस्था बोक्नु नपाउने, कसैले मलाई चाहिँ सपोर्ट गर्छ, कसैले मेरो नाम लिन्छ भने त्यसमा चाहिँ विमति जनाउने होइन। हिजो छ नि देशमा चाहिँ राजाले चाहिँ नेतृत्व गरिरहँदाखेरि उहाँलाई चाहिँ केही चिज छ नि यी अहिलेका गणतन्त्र लोकतन्त्र भनाउँदाहरूले न्यायिक अधिकार नदिएपछि उहाँले चाहिँ राजाको नाम लिएर चाहिँ राजालाई चाहिँ केही देशमा हुन्छ कि आम नेपालीलाई भनेर चाहिँ उहाँले चाहिँ राजाको नाम लिएर चाहिँ जनतालाई चाहिँ बचाउनुहोस् भने हो होइन। अभिभावक एउटा हुनु पर्यो। यहाँ छ नि 884वटा अभिभावक हो होइन। अभिभावकहरू पनि आएर छोराछोरीलाई चाहिँ शिक्षाविहीन बनाएर चाहिँ जम्मै लुटेर खाए, भैँसी उपहार ल्याउने, अब फेरि उत्तर पूर्वतिर गएर चाहिँ अब च्याङ्रा बाख्रा लिएर आउने हो कि भन्ने हिसाबले छ नि जनताले चाहिँ अभिभावकसँग अधिकार नमाग्नु।
श्याम
अभिभावक यस्तो हो, स्वास्थ्य शिक्षा र चाहिँ नि देशप्रतिको चाहिँ वफादार हुने नेतृत्व होस् भनेर चाहिँ राजाको नाम लिएको, किन टाउको दुखाउनु?
हो, उनले जसरी त्योभन्दा पहिला पनि हरेक राजावादीहरूको आन्दोलनमा सरिक भएर नारा लगाइरहेका थिए, नो एमसिसीदेखि दुनियाँ थोक गर्दै गर्दा जसरी श्याम सापकोटा अप्ठ्यारोमा परेपछि राजावादीको पनि उनलाई साथ चाहियो भन्ने तर्क छ क्या धेरैको। कुरा नतर्काउनुहोस् न तपाईँ।
तेरका राष्ट्र र 3 करोड नेपालीको छ नि उहाँलाई साथ छ त, अनि किन छ नि अब
खोइ कसरी 3 करोड, कुन आवाज? श्याम सापकोटाको विषयमा कहाँ रिभोल्युसन विद्रोह भयो, कहाँ सडक तात्यो?
होइन? सबै छ नि मानव तस्कर र बेचिएको छ नि नेपाली दाजुभाइहरू प्रवास भूमिमा सबैले आवाज उठाइरहेका छन्
श्याम सापकोटा जेल गइसकेपछि आवाज उठाउने होइन, मान्छे मरिसक्छ अनि सिटामोल लिएर जाने।
होइन। त्यो अब भएपछि चाहिँ अब होइन आवश्यक बेगर छ नि तपाईँको करायो भने पागल भन्दैन, कस्तो भन्नुभयो?
घटना भएर चाहिँ श्याम सापकोटा भने हो नि त, त्यो घटनै नभए श्याम सापकोटा कसरी भन्थ्यो? र रिपोर्टर्स क्लबमा अभिव्यक्ति कस्ता गए के गए यी सत्य तथ्य छानबिन भएर यदि जेलमा बस्नु छ भने जेलमा राख्नुहोस् होइन, यदि जेलमा बस्नु पर्ने छैन, राष्ट्र र नेपालप्रतिको चाहिँ भाव छ भने उहाँलाई चाहिँ रिहा गर्नुहोस् भने हो। यसमा टाउको दुखाए छैन। अब को कहाँ गए के गरे भने यो यसको कुरा भएन, यो सिङ्गो राष्ट्र र नेपालको कुरा हो क्या। त्यो भएर पत्रकारज्यूहरूले के बुझ्नु पर्छ
खोइ त आवाज दबिएर गए। जसरी श्याम सापकोटाले खुकुरी प्रहार गर्दै गर्दाखेरि आम दर्शक जनताहरूको पनि उहाँले राम्रै काम गर्नुभयो भन्नुभएको थियो, तर हामी त्यो राम्रो कामको पक्ष भनेर उहाँलाई स्याबासी दिँदैनौँ। कानुनको हिसाबमा उनी गैर कानुनी छन्, सम्भवतः ज्यान मार्ने उद्योगमा उनलाई मुद्दा पनि लाग्न सक्छ होइन। तर जसरी उनको समर्थन एउटा माहौल क्रिएट हुँदै थियो, ती आवाजहरू एकाएक बन्द भइसकेपछि अहिले श्याम सापकोटा एक्लो भएर हिरासतमा छ के?
होइन, के म अचम्म लाग्छ क्या भन्दैछु म यार। होइन, पत्रकारहरू चाहिँ कानुनी अधिवक्ता हो क्या हो, वरिष्ठ अधिवक्ता हो तपाईँहरू?
नेपालको कानुनले खुकुरी हान भनेर छुट दिन्छ त?
खुकुरीको छौँ न, खुकुरी के हो भने तपाईँलाई थाहा? नेपालको सिमरी के हो, खुकुरी के हो, डाँफे के हो, गाई के हो? अलिकति चाहिँ देशको अध्ययन गर्नुहोस् न यार।
देशको खुकुरी हो भन्दैमा मान्छे हान्दै जाने, अब त्यही पनि झन् विजेत भयो, झन् विजेत भयो भुत्ते खुकुरी भनेर त विश्वले चिन्यो।
किन विश्वले नेपाल
नेपाल त वीर गोर्खालीको देश, सिरुपाते खुकुरीको देश भन्ने आवाज आउला नि त फेरि। भुत्ते खुकुरीले इज्जत हुन्छ?
होइन, हिजो छ नि नेपाल छ नि थापा र छ नि वीर गोर्खाली भनेर चिनिएको केले हो? अङ्ग्रेजलाई हिजो छ नि होइन, अङ्ग्रेजलाई छ नि हिजो थुक चटाएर पठाएको कसले हो?
अहिले भुत्ते खुकुरीले चिन्यो अब।
नेपालले होइन? अर्जेन्टिनामा अहिले पनि नेपालीलाई इन्ट्री हुँदैन भन्दैछ नि। हाम्रो चाहिँ वीरता र चाहिँ राष्ट्रभक्ति युवाले के गर्छ भने हामी चुप लगाइ बस्नुहोस्, मारिदिनुहोस् हामीलाई, मारिदिनुहोस् हामीलाई भन्दैछ नि। एउटा नीति र चाहिँ राष्ट्रभक्त प्रति नजाने। श्याम सापकोटा हिजो वैदेशिक रोजगार विभागमा एउटा चालकको सिप भएर उहाँले चाहिँ म ठगियो भनेर वैदेशिक रोजगार विभागमा 11 चोटि निवेदन दिएर जाँदा किन लिएन होइन? र फेरि अर्को कुरो, डिजीले कालो मोसो दलिरहँदाखेरि नेपाल सरकार कहाँ गएको थियो? यो युवकलाई किन छ नि पीडामा छ नि यो कालो मोसो दलियो? यो युवाको निवेदन किन लिएन? अनि गरिब जहिले मर्ने, गरिबको देश होइन? मलाई त लाग्छ यो नेपाल भन्ने देशमा जन्म किन लियौँ? प्राकृतिक सम्पदा र पर्यटकले चाहिँ भरिएको देशमा छ नि यी लुटेरा, यी चोरहरूले अहिले छ नि यो गति गरे हो।
जस्तो श्याम सापकोटालाई हिरासतमा भेट्न जाँदै हुनुहुन्छ कि माइती घरमा यो ब्यानर राखेर भाइरल मात्रै हुन खोज्दै हुनुहुन्छ?
होइन, त्यो त पत्रकारहरू मात्रै गएको। हामी त छ नि हाम्रो साथी नै होइन, हामी भेट्नै छ नि नपर्ने।
के छ माहौल श्याम सापकोटाको माहौल के छ?
माहौल साहौल म कानुनीविद होइन, वरिष्ठ अधिवक्ताले गर्छ, अधिवक्ताहरूले गर्छ, त्यसपछि चाहिँ न्यायालयले गर्छ, अदालतले फैसला गर्छ।
हिरासत बसाइ। त्यसो भए त चुप्प लाएर घरै बस्नु पर्यो नि त।
किन बस्नु, किन बस्नु, किन किन किन?
कानुनविद होइन भने, तपाईँ कानुनविद होइन भने, कानुनको पर्खाइमा हो भने किन यस्तो यो ब्यानर लिएर माइती घरमा आउनु?
ए भनेपछि तपाईँको चाहिँ नि पत्रकारज्यूहरूको मनसाय लुटेर खानुपर्ने, बलात्कार हत्या गर्नुपर्ने होइन, भ्रष्टाचार गर्नुपर्ने, कालाबजारी गर्नुपर्ने, अनि हुने खाने यी पाले, यी हनुमाने, यी छ नि यी बडीगार्डहरू हाम्रो बडीगार्ड हुन्। नमस्कार कसैले नगर्नुहोस्।
यदि श्याम, यहाँ सुन्नुहोस्,
हामी सेवक रह्यौँ, हामी नेपाली जनता हौँ, हामी नेपालप्रतिको चाहिँ भाव बोक्छौँ। त्यो भएर चाहिँ होइन तपाईँले चुप लगाए कसलाई बस्नु भन्नुभयो?
तपाईँ बस्नुहोस् होइन।
म सक्दिनँ नि।
अनि 3 करोड नेपालीको काम श्याम सापकोटाले गर्दैछन्। जसरी दलीय व्यवस्थामा जनताको आक्रोश भयो, उनीहरूले देश र जनताको लागि काम गरेनन् भने ती 2 करोड 79 लाख 79 हजार त्यो समथिङ मान्छे कहाँ गायब भएर तपाईँ एक्लै आउनुभयो? अरूले चाहिँ किन आवाज उठाएन?
बाबा कति राम्रो। एउटा कुरा विचार गर्नुहोस् पत्रकारज्यू, एमसिसीको छ नि हिजो फतिमाको छ नि पोल्टोमा देश जाँदैछ भनेछ होइन, एमसिसीको उपाध्यक्ष आयो, यहाँ छ नि गाई गोरु र छ नि विभिन्न छ नि जातीय नाममा छ नि एउटा द्वन्द्व र छ नि जनतालाई केन्द्रीकृत बनाएर छ नि नेपालको पहिचान, नेपालको सम्पदा, नेपालको छ नि विधान, एमसिसीको विधान हुने भने चाहिँ तपाईँलाई मजाक लागिराखेको छ। तपाईँ भोलि छ नि एमसिसीको नाममा तपाईँ जानुहुन्छ, हामी जान दिन्नौँ, हामी जान दिन्नौँ। हाम्रो पहिचान, हाम्रो सम्पदा र हाम्रो वेशभूषा भाषालाई छ नि नेपाल भनेर छ नि इतिहासमा खुकुरी चिन्हको छ नि भिरेर हामी न्यायोचित अधिकारमा छ नि कहिले चुप लागि बस्दैन।
भनेपछि श्याम सापकोटाले जे गरे ठिक गरे।
अब तपाईँलाई कस्तो लाग्छ?
हामी त कानुनको नजर केलाउँदा त गलत हो नि, खुकुरी हान्नु त गलत हो नि मान्छेमा।
होइन, तपाईँ वरिष्ठ अधिवक्ता हो, न्यायाधीश हो,
कानुन भन्ने त्यो अधिवक्ताले मात्रै पढ्ने होइन क्या, सबैको कानुन हो।
सबैभन्दा ठुलो तपाईँले छ नि मनन गर्नुहोस् पत्रकारज्यू, जनता जनार्दन भनेछ होइन, हिजो छ नि सिङ्गापुर भनेछ, देश लुटपुर भएको छ, बलात्कारपुर भएको छ, युवा दमनपुर भएको छ, कालाबजारपुर भएको छ। तपाईँ मनन नगर्ने, यो अधिकार मलाई मात्रै हो
तपाईँलाई मात्रै चाहिँ किन चासो त? अरू साइलेन्ट बसे। जसरी श्याम सापकोटासँगै यही माइती घरमै नारा लाएर हिँड्ने एउटा जम्मौ टोलीहरू थियो, उनीहरू ब्याक भइसके, उनीहरू त श्याम सापकोटा मेरो मान्छे होइन भनेर नोटिसै निकालिसके भनेपछि तपाईँलाई चाहिँ किन चासो?
होइन। 12 भाइ र 13 भाइ मात्रै ब्याग भएको छ, बाँकी जम्मै नेपाली जनता हामीसँगै छौँ। तपाईँसँग संवाद गर्छ र तपाईँ त चाहिँ एमसिसीमा छ नि मलमित्व र चाहिँ एमसिसीले बिटा दिए जस्तो छ। हेर्नुहोस् है, भोलि जनताले तपाईँलाई लखट्ला है, बर्मा जानु पर्ला, फेरि विचार गर्नुहोस्। राजस्थान र बर्मामा छ नि त्यहाँ दुई चारवटा घर खाली भन्दैछन् नि, फेरि विचार गर्नुहोस्। पत्रकार भएर छ नि उल्टोलाई पाल्टो प्रश्न गर्नुहुन्छ तपाईँ?
कसरी उल्टो भयो? म त बिचमा रहेर बोलिरहेको छु।
हो हो, तिन कुनेमा जुन हत्या गरिएको थियो, तिन कुनेमा हत्या गरेको थियो, त्यो अपराधी हो, त्यो ज्यानमारा हो, त्यसलाई छ नि आजीवन कारावास गर्नुपर्छ। तर श्याम सापकोटा भने जनताले स्वस्तिक चिन्ह दिएर कुन ठाउँमा छ नि म अभिभावक भएपछि स्वास्थ्य, शिक्षा र रोजगार कसरी दिने भने यस्ता चिज दियो भने जनता कसैले छ नि केही भन्दैन, बुझ्नुभयो त? त्यो भएर चाहिँ जनता जनार्दन भन्ने अनि जनताकै चाहिँ सबै लुटेर चाहिँ नाङ्गै हुन लागेछ। हेर्नु न अब दसैँ तिहारपछि होइन, रमाइलो तपाईँको क्यामेरामा आउँछ, रमाइलो तपाईँको क्यामेरामा आउँछ।
के हुन्छ दसैँ तिहारपछि? के हुन्छ? जाडो आउँछ, जाडो।
जनता छ नि अहिले चाहिँ बयरको रुखमा चाहिँ ती तिनजना दिदीबहिनी झुन्डिया, तपाईँको चाहिँ नि कोसीको पुल छेउमा चाहिँ तपाईँको चाहिँ आँपको रुखमा झुन्डिएछ, कोही चाहिँ नि टहरो सटरमा झुन्डिएछ। के मार्न बनाएको देश, झुन्डिन बना,
अबको विकल्प भनेको यहाँ सुन्नुहोस्, अबको विकल्प भनेको सबै जनताहरूले खुकुरी नै लिएर निस्किने हो।
त्यो चाहिँ पत्रकारको काम हो है, जनताको काम होइन।
अनि
जनताको चाहिँ नि कलम र विचारको लडाइँ हो होइन। गरे त्यहाँ त्यसलाई चाहिँ नि खेद प्रकट गर्छौँ होइन, तर त्यहाँ अभिव्यक्ति कस्तो छ त्यसलाई चाहिँ निर्कुल गरेर चाहिँ नि सर्वोच्च अदालत र न्यायालयले चाहिँ नि छानबिन गर्नुपर्छ भन्ने कुरा हो। अपराधीलाई अपराध गरेकोलाई चाहिँ नि कारवाही गर। तर देशको हिजो अमरसिंह थापा र बलभद्र कुँवर, भीमसेन थापाहरू के थियो भने हामी नेपाली जनताले चाहिँ बुझ्ने नबुझ्ने भनेपछि तपाईँ छ नि, अनि तपाईँ चाहिँ भीमसेन थापाको सन्तान होइन, अनि तपाईँ अमरसिंह थापाको सन्तान होइन, तपाईँ बलभद्रको सन्तान होइन, अनि तपाईँ त चाहिँ हाइटीबाट जन्म लिएर आउनुभयो नेपाल पत्रकार बन्न।
त्यही भएर अब भीमसेन थापाको सन्तानले चाहिँ खुकुरी चलाइहाल्ने भन्ने तर्क आउला नि त फेरि गणतन्त्रवादीहरूको
कसको? ए गणतन्त्रले के गर,
काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नयाँ दल रासोपाहरूको।
ए छोड्नुहोस् यो पार्टीको त म पार्टीको मान्छे पनि होइन होइन, म सच्चा नेपाली, नेपाल राष्ट्र भन्ने देशको छ नि एउटा युवा नागरिक हुँ होइन। यी पार्टीले छ नि यी जुन गणतन्त्र लोकतन्त्रले के गरिदिए भने नि बीपीको सिद्धान्त ल्यायो है, यी महाकाली मेची बेच्दे, टनकपुर बेच्दे, माओ लेनिन सेतुङको जुन सिद्धान्त ल्यायो, माओले छ नि नेपाली जनता अहिले चाहिँ बिख खाने, मार्ने, झुन्डिने काम गरेछ, मास्ने काम गरेछ। लेनिनले चाहिँ अहिले हेर्नु होला लघुवित्त बैङ्क सहकारी मिटर ब्याजीले चाहिँ सबै लिलाम बनाएर सुकुम्बासी गरिब बनाएर छ नि घर जग्गा लिलाम गर्ने काम गरेको छ। सेतुङले छ नि सेतो हात्ती सिंहदरबारमा पालेर दक्षिणीतिर गएर मुर्राकी के भनेको मुर्राकी हुर्रा भन्ने छ नि कालो जातको के ल्याएको छ, भैँसी होला है, त्यो लिएर आएको छ। भर्खरै फेरि यता अब उत्तरतिर गएको छ, त्यता च्याङ्रा र चाहिँ चौरी गाई के लिएर आएको छ त्यो थाहा छैन, त्यो बिस्तारै आउँदैछ भन्छ।
होइन, श्याम साप यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु सानो सर, श्याम सापकोटालाई हिरासतमा भेट्न जानुभयो, श्याम सापकोटाले चाहिँ के भन्नुहुन्छ?
यही हो मेरो देश, लाज लाग्नुपर्ने होइन।
खुलाइदिनुहोस्।
ल म गएको छैन, पत्रकारज्यूहरू गएको, म गएको छैन, यो प्रश्नै नगर्नुहोस्।
भेट्नै जानुभएको छैन।
तपाईँ चाहिँ राष्ट्रभक्तै बोक्नु भएको छैन
मैले कसरी बोकिनँ? जनताको आवाज हो यहाँ।
होइन। तपाईँले चाहिँ नि डाँफे, सिमरिक, खुकुरी, गाई भने
फेरि त आइसकेको कुरा नदोहोऱ्याउनु। श्याम सापकोटाले के भन्नुभयो भेट्न जाँदा?
ए त्यो एकचोटि तपाईँ चाहिँ नि त्यो को गएको छ गएको छैन नि केही साथीहरूलाई थाहा छ होइन।
भेट्नै जानु भएको छैन त्यसो भए तपाईँ
त्यहाँ चाहिँ हामीले किन डराउनु नि, कसको के खाएको छ र भने कसैको केही बिगारेको छैन।
गएको कुरा चाहिँ किन भन्न डराउनु भयो त? के भन्नुभयो श्याम सापकोटाले? के भन्नुभयो श्याम सापकोटाले सानो पूर्व थानेलाई भेट गर्दा के भन्नुभयो?
श्याम सापकोटालाई भेट्ने कुरा होइन नि, भर्खरै छैन महँगाइ गरेर चाहिँ पेट्रोल डिजल ग्यासको 210 बनायो, त्यसमा छ नि अहिले भर्खरै चाहिँ दबाब जनदबाब चाहिँ फिर्ता बन्यो।
यिनीहरूलाई चाहिँ दसैँको डबल भत्ता छ, तपाईँहरूले चाहिँ त्यो प्रश्न गर्नुभएको छ?
होइन, तपाईँले त यहाँ अहिले राष्ट्रवादी श्याम सापकोटालाई रिहाई गर भनेपछि त देशभरिका क्वेसन त अट्दैन नि त यो सानो एपिसोडमा।
महँगी पनि रिहाई गर हो, श्याम सापकोटा मात्र नभइकन।
हो, यहाँ राख्नु पऱ्यो नि त तपाईँहरूले त्यो पनि, त्यो महँगी कम गर भनेर राख्नु भएन।
के राख्नु पर्यो?
यहाँ श्याम सापकोटा मात्रै राखेर हामी त्यही विषयमा मात्रै केन्द्रित छौँ।
होइन त्यो अनि सबै छ नि हामीले ठेक्का लिएछ र जनताले जाग्नु पर्दैन, पत्रकारले खाँदैन, पत्रकारको महँगाई बढेको होइन।
हो, त्यो पनि राख्नु पर्थ्यो भन्ने हाम्रो तर्क।
पत्रकारज्यूहरूलाई ल्याएर राखिदिनुहोस् यहाँ। अब हामीले सक्ने ल्याएर राख्यौँ यहाँ, हामी राष्ट्रभक्ति युवाको लागि।
ए, महँगीको चाहिँ ठेक्का नलिने, श्याम सापकोटाको चाहिँ ठेक्का लिने फेरि तपाईँले मात्रै?
किन हामी नेपालीले ठेक्का लिएछौँ, मैले ठेक्का लिएको छैन।
महँगीको पनि त नेपालीले लिएला नि।
कसैले चाहिँ यो चाहिँ सहयोग गरेर पठाइदियो, हामी यहाँ बोकेर चाहिँ आवाज दिएछौँ देश र नेपाल रहनुपर्छ भनेर। तपाईँले महँगाइको ल्याउनुहोस् पत्रकारहरू मिलेर, त्यो म बोकेर बस्दिनँ।
श्याम सापकोटा चाहिँ कहिले छुट्छन् त बताइदिनु।
अब त छ नि म कानुनीविद होइन है, अदालत होइन, म सर्वोच्च अदालत होइन, जिल्ला अदालत होइन।
अदालतको फैसला मान्ने होइन त?
मान्ने किन नमान्ने?
अनि यो ब्यानर किन लिएर बस्नु भएको त? मान्ने भने
मान्ने मान्ने फेरि छ नि त्यहाँ छ नि तपाईँको चाहिँ लुटेर सर्दु, ललिता प्रकरण, व्हाइट बडी, एमसिएल, सुनकाण्ड, भुटानी शरणार्थी, यस्ता चिजलाई नमान्ने, एमसिसी नमान्ने।
श्याम सापकोटाको विषयमा चाहिँ मान्ने कि नमान्ने?
एमसिसी मुर्दाबाद, एमसिसीको कारण हो हतियार उठाउन बाध्य छ नि सरकारले गराएको। अनि तपाईँ चाहिँ प्रश्न छ नि, प्रश्नमा कता लागु भएको?
एमसिसी त लागू भइसक्यो त, देशमा लागू भइसक्यो त। एमसिसी
हामीले माने छैनौँ नि त, तपाईँलाई चाहिँ लागु भएको होला। तपाईँलाई चाहिँ कति दियो होइन एमसी फतिमाले कति दियो तपाईँलाई?
देशको सरकारले लागू गरिसक्यो। फतिमी सोमारले त दिनै परेन, यहाँ देशले ल्याइसक्यो त एमसिसी, नेपालले ल्याइसक्यो त।
कसले त्यो कुन देशले ल्यायो? श्रीलङ्कामा लखटेको जस्तो लखटिन्छ। तपाईँ चाहिँ छ नि बिकेको जस्तो लागेको छ मलाई।
संसद भवनबाट एमसिसी पास गर्यो
पत्रकार महोदय, तेह्र भाइमा नपर्नु होला, तेह्र भाइमा नपर्नुहोस् तपाईँ। तेह्र भाइमा भन्दैछ जनताले चाहिँ नि भोलि छ नि तपाईँलाई चाहिँ खेतला लखट्ला।
होइन, यहाँको संसदबाटै पास गरिसक्यो, हामीले त पास गरायो होइन नि त। संसदमा टेबल गराएर एमसिसी पास गर्यो, तपाईँ हामीमाथि आरोप लगाइरहनु भएको छ।
किनभने तपाईँ देखिहाल्छ त अब आरब र खारब छ नि, यी अब कसरी जान्छन् छन् जनता माझमा कसरी जान्छ। दुईटा युवाले चाहिँ आवाज उठाछ, केही छ नि यो महिला शक्तिले आवाज उठाछ,
तर नि यहाँ सुन्नुहोस् है सामान्य सर, जसरी श्याम सापकोटाले खुकुरी प्रहार गरिसकेपछि लाखौँ जनताहरूले चाहिँ हाम्रो समर्थन छ, अब हामी पनि खुकुरी बोकेर निस्किने हो भन्दा भन्दै ती आवाजहरू हरायो नि त। यहाँ लाखौँ श्याम सापकोटा त जन्मिने रहन्छन्, सामाजिक सञ्जालमा मात्रै जन्मिने रहेछन् होइन?
आउँछन् सडकमा पनि आउँछन्। मलाई आशा छन् देश नेपाल सबैको हो भने आउँछन्, दुःख सुख आफ्नो आफ्नो छन् होइन, नीति नियम सबैलाई बराबर हुनुपर्छ, ऐन कानुनमा बस्नुपर्छ होइन। हो त्यही भएर छ नि देशलाई निकास देऊ, व्यतिथिलाई हटाइदेऊ, भ्रष्टाचार मुक्त गर भनिदिन्छ नि। यी चिज गऱ्यो भने श्याम सापकोटा जन्मिन्न होइन। बेरोजगार बिन बनाउने, लुटेर खाने, ट्याक्स हामी तिर्ने, हामीले चाहिँ श्रीमतीलाई सारीदेखि लिएर उनीहरूलाई टाई सुट लाउनु दिनुपर्ने। टाई सुट नलगाऊ, नेपाली दौरा सुरुवाल र टोपी लगाऊ, गुइठे हो अनि देश बन्छ। गुइठेले जति लुट्ने गुइठेलाई प्रश्न नगर्ने, अनि जतिखेर सानो पुरुषलाई प्रश्न गर्ने।
अनि तपाईँ नै एक एकवटा फन्डा लिएर निस्किनुहुन्छ माइती घरमा, अनि तपाईँलाई त सोध्ने हो नि।
होइन मेरो देश होइन, होइन मेरो देश होइन, म नेपाली होइन, मेरो शिर ठाडो छैन, कहीँ गुलाम भएको छ हाम्रो नेपाल।
घर घर जानु पर्यो, हामी सुतेका मान्छेले उठाउन। खोइ त तपाईँले राष्ट्रिय पोसाक लगाएको चाहिँ खोइ अरूलाई पाठ पढाउने, लाउनु पर्छ भन्ने, पर्खनुहोस्, देश बनाउन चाहिँ राष्ट्रिय पोसाक लाउने भन्ने तपाईँ चाहिँ खोइ
पहिले पत्रकार लाउने हो, पहिले पत्रकार लाउने हो, त्यसरी मैले लाउने होइन। यो दौरा सुरुवालको चाहिँ उसमा जाँदैन, यो खादीको कपडा होइन। तपाईँ छ नि तपाईँ छ नि पश्चिमा र दक्षिणाको लुगा लाउनु
ए यसलाई दौरा सुरुवाल भन्न पायो? त्यो कपाललाई अब टोपी सम्झिने, हामीले ढाका टोपी सम्झिने,
होइन, यो कुर्ता होइन, होइन कुर्ती होइन, कुर्ता होइन, यो खादीको कपडा होइन।
दौरा सुरुवाल त भन्न मिलेन नि त यसलाई।
तपाईँ छ नि तपाईँको त्यो एडिडास भनेका
अरूलाई पाठ पढाउन सिकाउन सजिलो हुन्छ कि आफू गर्नु पर्यो नि त पहिला।
होइन, तपाईँले चाहिँ यो एडिडास छ नि, कसले उहाँ पश्चिमा भनेर ठुल्ठुलो यी गुइठेहरूले चाहिँ कुरा गर्थ्यो नि, त्यसले पठाएको लुगा लाउनु भएको। म सच्चा नेपाली मरिचमान सिंह, स्वर्गीय पूर्व प्रधानमन्त्री छ नि, लगाएको छु हो, राष्ट्रिय पोसाक हो त्यो।
श्याम ऊ सानो पूर्व थानेले चाहिँ यो राष्ट्रिय पोसाक लगाएको छ होइन, राष्ट्रिय पोसाक, यसलाई दौरा सुरुवाल अनि त्यो कालो कपालमा हल्का फुलेपछि त्यसलाई टोपी, ढाका टोपी भन्न मिल्यो होइन।
अब बिस्तारै छ नि लाउँछु नि त टोपीमा।
अन्तिममा छौँ, श्याम सापकोटालाई कसरी सम्झिनुहुन्छ ल ठ्याक्कै बताइदिनुहोस् त।
देशभक्ति युवालाई चाहिँ जहिले सम्झिन्छौँ होइन, हजारौँ श्याम सापकोटा छन्, हजारौँ नेपाली युवा शक्ति छन्। भोलि छ नि आवश्यक रहेछ नि, भोलि समय सान्दर्भिक छ नि मैले चाहिँ पोसाकै लाउनु पर्यो भने मगरको कछाड खुर्पा ठ्याक होइन, नेपालको छ नि शिर छ नि।
दौरा सुरुवाल टोपी लाएर बसेको मान्छे लगातार जानु।
अब तपाईँलाई छ नि अब बनारस होइन, राजस्थान, बर्मातिर तपाईँले लगट्छ है नेपाली जनताले।
अम्लो चाहिँ नठडाउनुहोस् है, अम्लो नठडाउनुहोस् है, तपाईँ तल लुकाएर बोल्नुहोस्।
ल म लुकाएँ, ल लुकाएर गरेँ।
यहाँ फेरि जनताले सोध्छन् होइन, अघि रिसाउनु पनि भयो, श्याम सापकोटा चाहिँ कहिले निस्किन्छन् क्या?
त्यो छ नि भन्दैछ त नेपाल सरकार र छ नि न्यायिक अदालतले गर्छ भने।
भनेपछि अदालतको निर्णय जसरी श्याम सापकोटाको विरुद्धमा होइन, यदि श्याम सापकोटालाई दोषी देखायो भने तपाईँहरू मानेर बस्ने होइन त?
किन अधिवक्ताज्यूहरू सबै छन्, त्यो भएर छ नि यहाँ वरिष्ठ अधिवक्ता होइन, सानो सानो न्यायालय बिकिएछ, सर्दु लुटेर खाए, ललिता लुटेर खाए, एउटा छ नि चालक मजदुरलाई सुन तस्करीको नाममा चाहिँ कटघरामा थुनिएको छ।
कहाँ यहाँ त बढी श्याम सापकोटा मात्रै छन्।
त्यही भएर चाहिँ नि श्याम सापकोटा पनि एउटा चालक हो। हिजो धेरै न्याय मागे, पछि नहट। हामी छ नि 50-60 जना अधिवक्ता त भाइको साथमा छौँ, युवा र देशको साथमा छौँ भनेर ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता होइन। यस्तै गरी छ नि हाम्रा धेरै अधिवक्ता, स्वागत नेपाल अधिवक्ताज्यू, मनिष श्रेष्ठ अधिवक्ताज्यू, सबैले छ नि ल तपाईँ छ नि श्याम सापकोटाको छ नि कदममा चाहिँ पछि नहट्नुहोस्, हामी पछि छौँ। अब न्यायालय सबै छ नि बिकिएको भ्रष्टाचार गरेको न्यायालयलाई चाहिँ सुधारेर नेपालमुखी, जनतामुखी र मेरो देश सगरमाथा र कञ्चनजङ्घाको देशमा मुसुक्क हाँसेर चाहिँ नेपालीपन र पर्यटकीय स्थल बनाऊ भनेर चाहिँ सद्भावले
फेरि यस्तै दौरा सुरुवाल र ढाका टोपीमा चाहिँ देख्न नपाइयोस् है तपाईँलाई।
कस्तो
यस्तो ल अहिले जुन लगाउनु भएको छ
अनि तपाईँ छ नि पुरै छ नि महाराजी जस्तो छ नि पाकिस्तानको जस्तो मान्छे भएर इन्टरभ्यू लिइराख्नु भएको छ, अनि मलाई चाहिँ दाउरा सुरुवाल छ नि नेपाली टोपीको चाहिँ कुरा गर्नुहुन्छ?
होइन, हामी यहाँ उतापट्टि पनि सोध्छौँ, तपाईँ मात्रै नबोल्नुहोस् न, श्याम सापकोटालाई चाहिँ कसरी चिन्नुहुन्छ?
श्याम सापकोटा नेपाली नभएर विश्वले चिन्छ। विश्वको एउटा माल सानो भयो भनेर चिनिएको छ। अघि मलाई हाँस पनि उठ्यो। हाम्रो वीर गोर्खाली भनेको विदेशीहरू आउँदाखेरि त्यही कुकुरले सिद्ध्याएको इतिहास छ। तर केही कालो पऱ्यो होला, कालो कपुतलाई लागेको अवश्य नै हो। श्याम सापकोटा छिट्टै छुट्नु हुनेछ, नछुटे नेपाल सरकारको कालो मोसो दलिने छ। उहाँहरूले नै फन्डमा पार्नुभएको, उहाँहरूले नै केस सुल्टाउनुहुन्छ। श्याम सापकोटा आज साँचो नेपाली नभएर ऊ नेपालीलाई जागृत गर्ने एउटा नेपालीको भित्र पर्ने उहाँ हुनुहुन्छ। श्याम सापकोटा जस्तो प्रधानमन्त्री भइदियो भए यो देश पनि अलिकति परिवर्तन हुन्थ्यो कि। श्याम सापकोटा जस्तो जनता भएको यो देशले कसैले विदेशी आँखा लाग्दैन थियो कि। श्याम सापकोटा जस्तो एउटा हिक्मतवाला भयो भने हामीलाई कसैले गोलीमा थर्काउँदैन थियो कि। उहाँको जोस र जाँगर मर्न दिनुहुन्न, हामी मार्न दिने पनि छैनौँ। श्याम सापकोटा नभइकन हामी राजावादी केही अलिकति कुरा सुन्यो, खल्लो कुरा सुन्यो, राजावादी पछाडि हटेको छैन। राजा पनि प्रजा पनि हामी सँगै छौँ। उसलाई पर्नु र हामीलाई पर्नु एउटै खुकुरी हो, एउटै केस हो, एउटै मुद्दा हो। तर त्यो मुद्दालाई कसरी हेर्छ त? यति श्याम सापकोटाले कान सिसिका पारेको खण्डमा फौजदारी मुद्दा लगाएर थुन्छ भने 17,000 मार्नेलाई हामीले कसरी थुन्ने, त्यो बाटो हेरिरहेको छौँ हामीले।
प्रचण्डलाई भने तपाईँले।
हामी जसले जो जसले मारे त्यसलाई भनिरहेको छौँ, नाम किन तोक्नु र? जो जो सरकारमा हामीले जनताको कर लुटेर महँगी बढाएर अन्य अत्याचार गरेर चाडबाड आउनु हुँदैन, हुलदङ्गा गर्छन्, कालोबजारी गर्छन्, उसलाई भने हो के हामी सबै जनता होइन र? एक नासको गर्नु पर्दैन र? एक दिन खाएर 100 दिन अगाउने हो र हुलदङ्गा मच्काउनु, कालोबजारी गर्नु? तर उहाँहरूको अन्य अपराध आज सरकारले हेर्ने हो नि त त्यो कालोबजारी। आज ऊ सानो सानो मगर र उहाँ दुलाल म कृष्णबहादुर पणखड्काले बोल्न पर्ने हो र पत्रकारज्यूले बोल्न कराउनु पर्ने हो र? हामी बाँध्न आएको र यहाँ न्याय खोज्न आएको नि तपाईँ हामी त। तर न्यायालयमा को को बसेका छन् त? ती श्रीसक्त भन्नेहरू पर्छन्। म धेर बोल्न चाहन्न यी काला कपुतहरूको, यी सबै काला कपुत भनेर विश्वले चिनिसकेका मान्छे हुन्। तर अब बोल्दै जाँदाखेरि श्याम सापकोटालाई छिटै रिहा होस्, छिटै रिहा गर, कालो सरकार तँलाई कालो मोसो दल्ने र जनताले 84मा त चुनावमा आउला। नेता भनेर अहिलेसम्म भनेका छन्, कहिले गुन्डा भनेका छन्। हामी त एउटा मान्ने ठाउँमा बसेको, हामी सम्मान गरेर पनि बोल्न आउनु पर्छ। हामी सम्मान दिन्छौँ। कानुनको जो जो मत्यारमा उभिएर काम गरेको छ उहाँहरूलाई छिट्टै चाँडै रिहा गरियोस्। किन भन्दाखेरि एउटा आधा जीवन झेल भएको गणतन्त्र दिवसको पाला पारेको बेलामा छुट्याइयो। श्याम सापकोटाले त मान्छे मारेको छैन नि, मरिहाल्यो त होइन नि। भनेपछि म गाडी चलाउँदै गर्छु, गाडी के मान्छे त्यो मरेको लासलाई कारबाही गर्ने, ड्राइभरै मरेको हुन्छ त कसलाई कारबाही गर्ने? त्यो श्रीमान सरकारको नेपाल सरकारको लाइसेन्स दिएला यातायातलाई कारबाही गर्ने? यस्ता यस्ता मूर्खाले देश चलाएको छ।
यहाँभन्दा के बोल्नु तपाईँहरूलाई?
यता तपाईँ के भन्नुहुन्छ अन्तिममा श्याम सापकोटालाई?
श्याम सापकोटाको बारेमा चाहिँ मैले भन्नुपर्दा श्याम सापकोटा एउटा व्यक्तिवादी नभइकन ऊ राष्ट्रवादी मान्छे हो। श्याम सापकोटाले तपाईँले अहिले प्रश्न गर्नुभयो हाम्रो लामिछानेजीलाई, राजावादी भनेर चाहिँ नि ले हेरेनन्, राजावादीले वास्ता गरेनन् भन्ने कुरो गर्नुभयो। यो राष्ट्र रहे राजा रहन्छ कि राजा रहे राष्ट्र रहन्छ? यो कुरो यहाँ सुन्नु सुन्नु न, सुन्नु न एउटा कुरो यहाँ सुन्नु,
यो त यो क्वेसन त आम जनताको भन्दा नि उहाँको फ्यामिलीको, उहाँको श्रीमतीको कुरा हो। जसरी राजावादीहरूले हरेक आन्दोलनमा बोलाए, जसरी वैदेशिक रोजगारमा म उहाँ ठगिएर पीडित भएर आइसकेपछि पनि यहाँ राजावादीहरूले तपाईँको समस्या समाधान गर्छु भनेर बोलाएर लगे, अहिले फेरि राजावादीले हाम्रो मान्छे होइनन् भनेर धोका दिए भनेर त उहाँको श्रीमतीले नै बोलिरहनु भएको छ त।
यो सुन्नुहोस्, त्यसरी उ गर्न मिल्दैन। हामी अहिले जति पनि छौँ यहाँ सडकमा उत्रिएका, जति पनि हामीले चाहिँ नि यी चाहिँ नि शासकहरू, यी चाहिँ नि भट्टाचार्य, यी ज्यानमाराहरूको चाहिँ नि विरोध गरिरहेका छौँ, ती सबै राष्ट्रवादीहरू हुन्। राष्ट्रवादीहरू श्याम सापकोटाको पक्षमा छन्। श्याम सापकोटाले एउटा निर्दोष सर्वसाधारण चाहिँ नि मजदुरी गरेर खाने मान्छेलाई खुकुरी हिर्काएको होइन। श्याम सापकोटाले कसलाई हिर्कायो त्यो राज्यले छानबिन गरोस्, किन हिर्कायो त्यो छानबिन गरोस्, होइन? मेरो चाहिँ भनाइ यही हो, श्याम सापकोटा रिहा हुनुपर्छ, यो राज्यले श्याम सापकोटालाई रिहा गर्नुपर्छ, यही नै
हस्,
ल हस्, एमसीसी मुर्दाबाद, राष्ट्रभक्ति युवा, नेपाल मेरो देश जहिले जिन्दाबाद।
हो। जिन्दाबाद।
धन्यवाद पत्रकार।
अबदेखि।